अन्तर्राष्ट्रिय स्तरमा सन् 1883 देखि प्रचलनमा रहेको वस्तुको प्रत्यक्ष बिक्री प्रणालीको अवधारणा नेपालको सन्दर्भमा भने नयाँ व्यापारिक अभ्यास हो। नयाँ अभ्यास भएको हुनाले यसको बुझाइ र व्याख्यामा सरकारवालाहरूबीच फरक फरक धारणा हुनु स्वाभाविक नै हो। सम्मानित न्यायालयबाट समेत उपभोक्ता हकहित प्रतिकूल पुष्टि भइसकेको पिरामिड शैलीको नेटवर्किङ कारोबारसँग तुलना गर्ने गरेबाट प्रत्यक्ष बिक्रीका राम्रा गुणहरू ओझेलमा पर्ने खतरा पनि हुन्छ। वस्तुको उत्पादकदेखि उपभोक्तासम्म इजाजत प्राप्त कम्पनी र विक्रेता वितरक मात्र भएको बढीमा दुई तह हुनु यस प्रणालीको राम्रो गुण हो। कमिसन बाँडफाँड र वस्तुको विज्ञापन खर्चमा हुने लागत घटाएर त्यसको लाभ उपभोक्ताले प्राप्त गर्ने यस व्यापार प्रणालीको अर्को राम्रो गुण हो। बहुतहयुक्त व्यापार मल्टिलेभल मार्केटिङलाई गैर कानुनी मानेको र कानुनले नियुक्त गर्ने विक्रेता र उपभोक्ता बीच तह नरहने परिकल्पना गरेको छ। बिक्री मूल्यको निश्चित प्रतिशतभन्दा बढी रकम कमिसन बापत बाँडफाँड गर्न नपाइने कानुनी व्यवस्थाका कारण अनुचित फाइदा लिने र बिचौलियाहरूको चलखेलका कारण वस्तुको मूल्यमा हुन सक्ने वृद्धि स्वतः नियन्त्रण हुन जान्छ। साथै उपभोक्ताहरूलाई घनीभूत प्रत्यक्ष पैरवीको आवश्यकता पर्ने विशिष्ट गुण भएका र उच्च मूल्यका स्पेसिफिक क्वालिटी हाई भ्यालु वस्तुहरू यस प्रणालीको व्यापारका लागि ग्राह्य मानिन्छन्। प्रत्यक्ष बिक्री सम्बन्धी व्यापार व्यवसाय सञ्चालन, व्यवस्थापन तथा नियमन सम्बन्धमा विभिन्न मुलुकमा फरक फरक प्रचलन एवं कानुनी व्यवस्था रहेको पाइन्छ। यो कुराको पुष्ट्याई वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तर्जुमाको आधारशिलाका रूपमा रहेको सम्मानित सर्वोच्च अदालतको 2068 साल वैशाख 15 गतेको फैसलाको पूर्ण पाठमा पनि उल्लेख गरिएको छ। फैसलाको पूर्ण पाठ नेपाल कानुन पत्रिका 2069 अङ्क 5 निर्णय नम्बर 8834 मा उपलब्ध छ। नेपालको सामाजिक आर्थिक व्यवस्था एवं उपभोक्ताको चेतना स्तर समेतलाई मध्यनजर गरी विविध मोडल मध्ये पिरामिड रहित प्रत्यक्ष बिक्री सम्बन्धी व्यावसायिक प्रणाली सञ्चालन गर्न पाउने प्रावधान भएको ऐन तर्जुमा भएको हो। यस कानूनले कम्पनीले नियुक्त गरेको विक्रेताले आफू मातहत अर्को विक्रेता सदस्यता बनाउने खालको नेटवर्क जन्य क्रियाकलापलाई पूर्णतः निषेध गरेको छ। सञ्चालकहरूलाई विभागीय धारणा एवं कानुनी व्यवस्थाका बारेमा जानकारी गराउँदै निर्देशन दिइएको छ। यस्ता कार्यहरूले कानुनी प्रावधानका बारेमा समान बुझाइ हुन गई कार्यान्वयनका चरणमा सहज हुने विश्वास लिइएको छ। हालसम्म 7वटा कम्पनीहरू आइबोस ग्लोबल इन्टरनेसनल प्राली चाबहिल काठमाडौँ, नेचर हब्स इन्टरनेसनल प्राली कुमारी पाटी ललितपुर, न्यू विवेक इन्टरप्राइजेस प्राली एकान्त कुना ललितपुर, हेल्दी लिभिङ नेपाल प्राली 32 पुतली Kathmandu, Care Marts International Chabahil Kathmandu, U-Turn International प्राली टोखा काठमाडौँ र ग्लोबल ओरिएन्ट्स नेपाल प्राली बालाजु काठमाडौँलाई कानुन बमोजिम वस्तुको प्रत्यक्ष बिक्री गर्ने व्यवसाय गर्न इजाजत प्रदान गरिएको छ। यी कम्पनीहरूले पेश गरेको व्यावसायिक योजना अनुसार ट्रेडमार्क प्राप्त प्राकृतिक जडीबुटी, रसायनरहित प्राङ्गारिक कच्चा पदार्थमा आधारित आहार पूरक वस्तु, सौन्दर्य सामग्री, सरसफाई एवं धुलाई गर्ने वस्तु, खाद्यान्न एवं दैनिक आवश्यकताका विविध वस्तुहरू बिक्री वितरण गर्नेछन्। इजाजत प्राप्त कम्पनीहरूका काम कार्यवाहीलाई व्यवस्थित एवं कानुन सम्मत ढङ्गबाट सञ्चालन गराउन र उपभोक्ताको हित संरक्षण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, मन्त्रालयका सचिवको संयोजकको निर्देशक समिति, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, प्रमुख जिल्ला अधिकारी वा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वको जिल्ला अनुगमन समिति, निरीक्षण अधिकृत लगायतका कानूनले व्यवस्था गरेका सरकारी संयन्त्रहरू एवं जिम्मेवार अधिकारीहरू स्वतः क्रियाशील हुनेछन्। सम्बद्ध नागरिक समाज तथा उपभोक्ता हित संरक्षण क्षेत्रमा क्रियाशील सङ्घ संस्था र महानुभावहरूको निगरानीको निरन्तरताले इजाजत प्राप्त कम्पनीबाट हुन सक्ने आशंका गरिएका गलत हरकत स्वतः मत्थर हुनेछन् भन्ने विश्वास लिएका छौँ। इजाजत प्राप्त कम्पनीहरूका गतिविधि तथा नियमन निकायका काम कारबाहीहरूलाई निगरानी गरी सुमार्गमा अगाडि बढ्न सकारात्मक भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई विभाग हार्दिक धन्यवाद ज्ञापन गर्दै भविष्यमा पनि सकारात्मक पृष्ठपोषणको अपेक्षा गर्दछ। धन्यवाद, नमस्कार। यो कपी हामीले यहाँहरूलाई इमेलमा उपलब्ध गराउँछौँ। यहाँहरूको इमेल आइडी हामीले सङ्कलन गर्छौँ र यहाँहरू हिँड्नु अगाडि लाइन आएछ भने हामी फोटोकपी गरेर पनि उपलब्ध गराउँछौँ र मन्त्रालय विभागको तर्फबाट यस सम्बन्धमा, यो डकुमेन्टको सम्बन्धमा यहाँहरूलाई आवश्यक पर्यो भने सूचना अधिकारी रूपबाट मैले जुनसुकै बेला पनि जुनसुकै माध्यमबाट उपलब्ध गराउन सक्छु। धन्यवाद।
यो अघि बत्ती हामीले पेनड्राइभमा हाल्दाखेरि फेरि यहाँदेखि
हजुर
यो
हजुर, यो चाहिँ इन्कम्प्लिट भयो।
यो वाचन गर्नुपर्ने भयो केही भनेर यहाँदेखि
हजुर
यो यहीसम्म हजुरले यो बही चाहिँ पढ्नुभयो, फेरि यहाँ बुझाइसम्म पढायो होइन, यो पुरै पढ्नु।
हजुर,
थोरै दोहोऱ्याउनु पर्ने अवस्था आयो सरले।
यो हाम्रो प्राविधिक यो खासमा लाइनको कारणले गर्दा धेरै हाम्रो यो कमजोरी भयो।
बत्ती ठाउँ भएन, अर्को ठाउँ बत्ती थियो, पेनड्राइभमा लाँदाखेरि छचल्किएछ।
मैले फेरि छुट भएको अंश मैले वाचन गर्न चाहन्छु। नेपालमा वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी व्यवसायलाई नियमन गरी भरपर्दो, पारदर्शी एवं प्रतिस्पर्धात्मक बनाई सर्वसाधारण उपभोक्ताको हक हित संरक्षण गर्ने उद्देश्यले वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 जारी भएका हुन्। यी कानुन कार्यान्वयनमा आइसकेका छन्। वस्तुको प्रत्यक्ष बिक्री गर्ने उद्देश्य भएका कम्पनीहरूले तत्सम्बन्धी व्यापार व्यवसाय गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट इजाजत लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। ऐनको दफा 11 ले पिरामिड ढाँचामा आधारित सञ्जालयुक्त व्यावसायिक कार्यलाई पूर्ण रूपमा निषेध गरेको छ। कानुन विपरीत हुने काम कार्यवाही उप जरिवाना, कैद, इजाजत रद्द सम्मका सजायको प्रावधान रहेको छ। वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यवसायको इजाजत, नवीकरण लगायतका नियमन एवं व्यवस्थापकीय कार्यहरू छुट्टै ऐन तथा नियमावली अनुसार यस व्यवसायिक अन्य व्यावसायिक फर्मको दर्ता, नवीकरण लगायतका नियमन एवं व्यवस्थापकीय कार्यभन्दा पृथक ढङ्गबाट हुने व्यवस्थाको कारण यसको विशिष्टता स्वतः पुष्टि हुन्छ। कानुन कार्यान्वयनका सन्दर्भमा समान धारणा बनाउने उद्देश्यले माननीय मन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यू तथा श्रीमान सचिव लगायत उच्च पदाधिकारी समक्ष छलफल गरेर इजाजत प्रदान गर्न प्रारम्भ गरिएको थियो। कम्पनीले इजाजत प्राप्तिका लागि निवेदन साथ पेश हुने व्यावसायिक योजना, बिजनेस प्लानका बारेमा दोहोरो संवाद होस् भन्ने उद्देश्यले उपभोक्ता एवं विक्रेताले पाउने छुट, कमिसन, बोनस सुविधा केन्द्रित भई कम्पनीको समग्र पक्ष समेटिएको प्रस्तुतिकरण एवं अन्तर्क्रिया गर्ने नवीन अभ्यास प्रारम्भ गरिएको छ। नेपालको सन्दर्भमा वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी अवधारणा नयाँ भएको हुँदा यसबारेमा सरकारवालाहरूलाई सुसूचित गराउने मनसायले बारम्बार सोधिने प्रश्नहरू फ्रिक्वेन्ट आस्क्ड क्वेसन FAQ तयार गरी सार्वजनिक गरिएको छ। साथै विभागको वेबसाइट तथा अन्य माध्यमबाट सचेतनामूलक सन्देश सूचनाहरू जारी गरिनेछ। इजाजत प्राप्त कम्पनीहरूलाई कानुन बमोजिम समय समयमा औपचारिक निर्देशन दिइएको तथा अनौपचारिक तौरबाट पनि सुझाव एवं निर्देशन दिने गरिएको छ। अनलाइनबाटै इजाजत प्राप्त कम्पनीहरूका काम कारवाही अनुगमन र निरीक्षण गर्नका लागि साझेदारीमा सफ्टवेयर निर्माणको बारेमा पनि छलफल भइरहेको छ। अन्तर्क्रिया कार्यक्रम आयोजना गरी कम्पनीका सञ्चालकहरूलाई विभागीय धारणा एवं कानुनी व्यवस्थाको बारेमा जानकारी गराउँदै निर्देशन दिइएको छ। यस्ता कार्यहरूले कानुनी प्रावधानका बारेमा समान बुझाइ हुन गई कार्यान्वयन चरणमा सहज हुने विश्वास समेत लिएको छ।
नेटवर्किङलाई मान्यता दिएको भनेको अब मान्यता भन्नाले इजाजत नै इङ्गित गर्न खोज्नु भएको हो कि भन्ने हो। ऐनले तोकेको शर्त बाहेक समय समयमा सर्वमान्य सिद्धान्त र अवधारणालाई टेकेर विभागले निर्देशन पछि पनि दिन सक्ने एउटा कानुनमा व्यवस्था छ र नेटवर्किङ कानुनले पनि निषेध गरे हुनाले हाम्रो मान्यता दिने कुरा नेटवर्किङलाई होइन, ऐनले जसरी भनेको छ डाइरेक्ट सेलिङलाई हो। डाइरेक्ट सेलिङका धेरैवटा चाहिँ आयामहरू रहेछन्, एप्रोचहरू रहेछन्, त्यो मध्ये नेपालले चाहिँ अवलम्बन गरेको अलिकति फरक खालकै छ अन्यत्रको भन्दा। त्यस कारणले नेटवर्किङलाई मान्यता दिएको भन्ने कुरा चाहिँ स्वीकार गर्न सकिएन।
नमस्कार, बसौँ अगाडि नै।
विभागमा जनशक्ति अलिक कमै भएर काम गर्न अप्ठ्यारो भएको भन्ने कुरो चाहिँ मलाई पनि व्यक्तिगत रूपमा अलिकति यो विषयवस्तु अलिक गम्भीर, नयाँ र अलिकति जग बलियो बनाएर अगाडि लानुपर्ने भए हुनाले अलिकति कमै छ, हाम्रो ओभरअल कम भए हुनाले त्यो शाखालाई अलिक कम कमै छ। त्यो चाहिँ स्वाभाविक कुरा हो। त हामीले आन्तरिक व्यवस्थापनको कुरा भयो, हामी मिलाइ पनि हाल्छौँ। अब यो अनुगमन लगायतको त्यो कामको सबै कुरा जिम्मा एउटै शाखालाई भयो भन्ने हो। यो कार्य विशिष्टीकरणका हिसाबमा चाहिँ ऐनले चाहिँ सबै कुरा चाहिँ छुट्टै हुनुपर्ने, त्यो रेगुलर अनुगमनभन्दा त्यसलाई छुट्टै निरीक्षण तोक्ने भन्ने कानुनमै व्यवस्था भएको हुनाले नेपाल सरकारले निरीक्षण अधिकृत पनि अहिले तत्काललाई त्यो विषयवस्तुको जानकारीको हिसाबमा होला त्यही शाखालाई जिम्मा लगाएको हुनाले अहिले त्यही व्यवस्था नै छ।
खोज्नु केही कुरो आयो भने हाम्रो एएलले नि हेर्न सकिन्थ्यो नि होइन? कम्पनीले बदमासी गरिरहने उहाँले हेर्नु कुरा बेग्लै, उपभोक्ताको अधिकारको कुरा आयो भने त्यो विषयगत ऐन
यो बिजनेस प्लान र प्रस्तुतिको सन्दर्भमा चाहिँ उहाँले भनेको कुरामा हाफली एग्री गर्छु। के भन्दा उहाँले पेश गर्दाखेरि सुरुमा ल तपाईँहरूका बिजनेस प्लान लिएर आउनुहोस्, म सुन्छु, यो नयाँ प्र्याक्टिस हो। तपाईँहरूले कुनै हामी अड्डा कार्यालयहरूमा हामी पनि सेवाग्राही भएर जाँदाखेरि कागज पेश गर्ने, सम्बन्धित अधिकारीले त्यसलाई पल्टाउने, हेर्ने, रुजु गर्ने चलन छ। यसलाई नयाँ अभ्यासबाट सुरु गरौँ, विषयवस्तु अलिकति गम्भीर पनि छ भन्ने हिसाबमा पावर पोइन्टमै बिजनेस प्लान प्रस्तुत गर्ने र मजाले 2-3 घन्टै लगाएर हेर्ने चाहिँ नयाँ अभ्यास सुरु गरिएको छ। उहाँले पेश गर्दा का कागजहरू पनि कतिपय हामीसँग अझै पनि छन्, तर त्यसलाई हामीले इजाजत दिँदाखेरि डिसएग्री गरेको छ। यो कुरा तपाईँले पेश गरेको मिलेन, तपाईँले यो कुरा चाहिँ करेक्सन गरेर ल्याउनु भनेर उहाँले करेक्सन गरेर ल्याउने, अथवा त्यो कागज त्यहीँ भए पनि हामीले दिँदाखेरि थप शर्त यो कुरा गर्न पाउने, यो कुरा गर्न नपाउने गरी इजाजत दिएको छ भनेर विधि प्रक्रिया पुर्याएर शर्त राखेर दिने गरिएको छ। त्यस कारणले नेटवर्किङलाई दिने भन्ने कुरो त सवाल नै उठ्दै उठ्दैन। र यो के अरे पिरामिड शैलीमा उसको आधारित छ भन्ने कुराहरूमा अब तपाईँहरूलाई अघि नै हाम्रो प्रेस विज्ञप्तिमा नि यहाँहरू एकदम साधुवाद र धन्यवादको पात्र हुनुहुन्छ, धेरै कुराहरू उठाइदिनु भएको छ। यो एक किसिमको बृहत रूपमा हेर्दा जिम्मेवारी पनि हो हामी सबैको। चौथो अङ्गले आफ्नो राम्रो भूमिका निर्वाह गरेको फिडब्याक प्राप्त भएको हामीले महसुस गरेका छौँ। ती कुराहरूलाई उठाएर हामीले ती इजाजत प्राप्त कम्पनीहरूलाई औपचारिक रूपमा, अनौपचारिक रूपमा चाहिँ सामूहिक रूपमा सबैलाई बोलाएर त्यहाँ आएको बेलामा पनि भन्ने र पत्रचार गरेर यो के कसो भएको भनेर सोध्ने, जाँचबुझ गर्ने, हेर्ने, उसका फाइलहरू अध्ययन गर्ने यो काम चाहिँ भइरहेको छ। हामीले पनि वेबसाइटहरू हेरेर यो हटाउनुहोस्, अब तपाईँ इजाजत प्राप्त गरिसक्नु भएको छ, अब तपाईँले हिजो के गरेको कुरा तपसिलको छुट्टै चाहिँ जाँचबुझ, परीक्षण र कारवाहीको विषय हो। यसपछि चाहिँ त्यो ढङ्गको गर्नलाई हामीले अनुमति दिएनौँ। र अझै पनि एउटा चाहिँ हामीले 7वटा चाहिँ कम्पनीहरूलाई इजाजत दिइसकेको र बाँकी 6वटा अझै पाइपलाइनमा भएको र 7वटा मध्ये कुनै पनि अझै फङ्सनमा गइ नसकेको भनेको इजाजत प्राप्त गरेका तर उनीहरूले इजाजत प्राप्त गरिसकेपछि ठ्याक्कै बिक्री वितरण फङ्सनमै जानुभन्दा अगाडि पुरा गर्नुपर्ने कागजातहरू र विधि प्रक्रियाहरू पुरा गरिनसकेको अवस्थामा अझै नगएको र हामीले यो बिचमा उनीहरूलाई चाहिँ गतिविधिहरूलाई राइट ट्र्याकिङ गर्नलाई निर्देशनहरू दिइरहेछौँ। औपचारिक रूपमा पत्रै काटेर र फोनमा यहाँ बोलाएर चाहिँ हामीले निर्देशन दिइरहेका छौँ।
हाम्रो निर्देशक समितिका विज्ञ सल्लाहकारज्यू, पत्रकार साथीहरू, हामी यहाँ निर्देशक साथीहरू हुनुहुन्छ। हाम्रो आयात निर्यात शाखाको निर्देशक रघु सर हुनुहुन्छ, हाम्रो व्यवसाय वाणिज्य व्यवसाय इजाजत तथा नियमन शाखाको सिर्जना थपलिया म्याम हुनुहुन्छ र हाम्रो बजार अनुगमन शाखाको निर्देशक सागर मिश्र सर हुनुहुन्छ, कानुन शाखाको हाम्रो उपसचिव म्याम रन्जु गौतम हुनुहुन्छ र हाम्रो प्रत्यक्ष बिक्रीको निर्देशक त सरलाई यहाँहरूले चिनिराख्नु भएको छ। मैले के निवेदन गर्न चाहन्छु भने संस्थागत रूपबाट मैले दिशाको अगाडि मैले धेरै कुराहरू मैले अमर लिने कुराहरू नहोला, तर मैले एज ए इन्स्टिट्युसन मेरो र हाम्रो निष्ठामा मैले शङ्का गरिदिनु होला, तर आशंका रहित तवरबाट हामी काम गर्न चाहन्छौँ। आशंका गर्नु स्वाभाविक हो। यहाँहरूले जुन कुरा उठ्नुभयो, यहाँहरूले प्रश्न उठाउनु भएन भने हामीलाई पनि अन्यल होला कता जाने भन्ने कुराहरू। र आफ्नो भूमिकाको लागि हामी सबै शाखाहरू हामी जिम्मेवार छौँ र त्यहाँ कहीँ पनि कमी कमजोरी भयो भने कुनै तवरबाट पनि हामीले टोलरेट गर्ने भन्ने कुराहरू हुँदैन। र मैले आफ्नो प्रतिबद्धता व्यक्त गर्दछु र सबै निर्देशक साथीहरूको पनि त्यही नै प्रतिबद्धता हुन्छ भन्ने मलाई लाग्छ। र अर्को अहिले मैले भर्खरै यहाँहरूको अगाडि पनि महानिर्देशकज्यूसँग, श्रीमान महानिर्देशकज्यूसँग अलिकति मैले सल्लाह पनि गरेको थिएँ, सोधेको थिएँ। यो प्रत्यक्ष बिक्री सम्बन्धी ऐन र नियम वास्तवमा 74 सालमा आयो, हामीले अभ्यास गऱ्यौँ, कतिपय कुराहरू अगाडि पछाडि केही कुराहरू यी भयो होलान्, हामी यसमा कति विज्ञ छौँ त्यो बेग्लै कुरा हो। तर यो ऐन मात्रै समग्र ऐन हो र विषयगत ऐन उपभोक्ताको अधिकार सम्बन्धमा उपभोक्ता संरक्षण सम्बन्धी ऐन आकर्षित हुँदैन भन्ने कुराहरू चाहिँ होइन। हाम्रो निर्देशक सर यहाँ हुनुहुन्छ। कुनै पनि प्रत्यक्ष बिक्रीबाट ठगिएका उपभोक्ता अथवा त्यसमा कुनै गुनासो छ र हाम्रो चाहिँ अनुगमन शाखामा आयो भने उहाँ सरले चाहिँ हेर्न नमिल्ने भन्ने कुराहरू त्यो कानुन अनुसार होइन भन्ने मलाई लाग्छ। यो एउटा सूचना अधिकारको हैसियतबाट पनि यहाँहरूले चाहिँ मैले यसरी गुनासो गरेको त्यहाँ चाहिँ कारवाही भएन भन्नु भएन भने त्यसको जवाफदेही म हुन्छु र सम्बन्धित शाखामा म रिले गर्छु। सूचना महानिर्देशकज्यूबाट म निर्देशन लिएर त्यसमा चाहिँ कार्यान्वयन र कारवाही गर्ने काम म गर्छु। बाँकी यसमा केही कुराहरू फरक हो भने हाम्रो प्रत्यक्ष बिक्रीको निर्देशक सरले पनि भनिहाल्नुहुन्छ। र अर्को कुरा यहाँ जति यसरी इस्युहरूको आएको छ, हामीलाई वास्तवमा मद्दत पनि गरेको छ, हामीलाई त्यसमा काम गर्नलाई कतातिर ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि मैले त्यसलाई हाम्रो भनौँ न शाखाको हिसाबबाट अन्यथा लिएको पनि होइन। कतिपय कुराहरू यहाँले उठाउनु आशंका गर्नु स्वाभाविक पनि हो। यो नेटवर्किङकै काम उनीहरूले गरेका छन् भने र त्यो नेटवर्किङ निषेध गर्ने कानुन चाहिँ प्रत्यक्ष बिक्री सम्बन्धी कानुन हो। त्यसबाट इजाजत लिएका वस्तुहरू बिक्री गर्ने, त्यसबाट इजाजत प्राप्त चाहिँ अनुमति लिएका संस्थाहरूले नै, इजाजत प्राप्त संस्थाहरूले नै, र उपभोक्ता ठगियो भने हाम्रो संरचनाले हेर्ने हो। र यहाँ इजाजत प्रदान गर्ने क्रममा कुनै पनि कर्मचारी मोला हिजा गरेर कहीँ बदमासी गरेको छ भने त्यो अक्षम्य हो। त्यसको कारवाहीको लागि, सख्त कारवाहीको लागि हामी प्रतिबद्ध छौँ। म एउटा प्रशासन शाखाको निर्देशकको हिसाबबाट पनि मैले यो प्रतिबद्धता चाहिँ व्यक्त गरेँ।
नेटवर्किङलाई यसले स्थापित गर्यो अथवा ऐनद्वारा यसलाई स्थापित गर्न खोजियो भन्ने कुरा होइन। उहाँहरूले नयाँ कानुन त आयो, तर पुरानै मान्छेहरू पुरानै खालको काम गरे कि अथवा गरिरहेका छन् कि भन्ने चासो यहाँहरूले व्यक्त गरिरहनु भएको छ। मैले आएका लगभग भ्याएका सबै लेख आलेखहरू यहाँहरूको पढेको छु। यो क्षेत्रमा लागेर नेपालमा पनि प्रत्यक्ष वस्तु बिक्रीको सम्भावना छ र यसले नेपालको इकोनोमीलाई धेरै ठुलो चाहिँ योगदान पुर्याउन सक्छ भन्ने मैले धेरै गहिरो ढङ्गबाट धेरै वर्ष पहिला बुझेको हिसाबले त्यो नेटवर्किङ बन्द गराउन, ऐन तर्जुमा गर्न को हकमा मैले निकै लामो मतलब सहयोग सकस भोगिया छ। त्यो हिसाबले यसको स्थापित भइदियोस् यो व्यवसाय भन्ने कुरामा मेरो विशेष गरी चासो छ र नेपाल सरकारले विज्ञको रूपमा अहिले राखेर केही मैले सुझाव सल्लाह आफूले जानेका विषयहरू यहाँ बताएर सानोतिनो भए पनि इनपुट दिन पाएको छु। यसलाई मलाई आफूलाई एकदमै भाग्यशाली ठानेको छु। र अब प्रसङ्ग के रह्यो भने नयाँ कानुन आउँदा रिलेटिभली नयाँ कानुन, त्यहाँमाथि पुरानो एउटा किसिमबाट चलेको व्यवसायलाई विस्थापित गरेर सर्वोच्च अदालतको निर्देशनात्मक आदेश पालन गरेर नयाँ व्यवसाय सुरु गरिरहँदाखेरि यस्ता सानातिना हिकअप्सहरू आउँछन्। हिजो त्यो व्यवसायमा संलग्न भएका मान्छेहरू जो अहिले पनि आएका छन्, धेरै छन्, यहाँहरू देख्नुभएकै छ, त्यसलाई इन्डिकेट पनि गर्नुभएको छ। अब उनीहरूलाई राज्यको कानुनले अरू व्यवसाय गर्न पाउँदैनौ अथवा हिजो गैर कानुनी काम गरेका थियौ, सफायो पायो पाएनौ के गर्यो, संलग्न थियौ अथवा मुद्दै परेन होला कतिलाई त, तर ती मान्छेहरूलाई अहिले यो विधि प्रक्रियामा आएर कामै गर्न पाउँदैनौ भन्न कानुनी राज्यमा मिलेन। त्यसकारण उनीहरू आएर यो कानुनको दायराभित्र बसेर काम गरेका छन्। अब तपाईँहरूले र विभागले हामीले हेर्न पर्ने कुरा के हो भने के ती मान्छेहरूले त्यही ढङ्गबाट त्यही काम त गरिरहेका छैनन् भनेर हामीले वाच गर्ने हो। र त्यो वाच गर्ने बेला अघि निर्देशकले भनेअनुसार अलि भइसकेका छैन, किनभने कानुन त उनीहरूले त्यहाँ केही प्रक्रियाहरू पुरा गर्न बाँकी छ। काम सुरु गर्नलाई लाइसेन्स त दिए, तर काम सुरु नै नगरिसकेका हुनाले त्यो काम कस्तो गरेका छन् भनेर अनुगमन गरिहाल्ने र त्यसको गुण र दोष छुट्याइहाल्ने अवस्था चाहिँ बेला आइसकेको छैन जस्तो मलाई लागिरहेको छ। र कानुन कार्यान्वयन गर्ने कुरामा केही एडमिनिस्ट्रेटिभ केही लिगल ह्यासल्सहरू हुन्छन्।
हजुर
म एउटा बिटर एक्सपिरियन्स तपाईँलाई सुनाउँछु।
भन्नु बस्ने हो, तयारी गर्नु होला,
हामीले आइक्यानबाट यहाँ चार्टर्ड एकाउन्टेन्सीको अध्ययन पहिला नेपालमा सुरु गर्दाखेरि
सम्झाउनु तपाईँहरू।
भारतका किताबहरू, इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्सी अफ इन्डियाका किताबहरू हुबहु ल्याएर पढायौँ, नेपालमा पढाएकै हो हामीले। धेरै वर्षसम्म हामीले आफ्नो करिकुलम डेभलप गर्न नसक्दाखेरि सिएका किताबहरू इन्डिया नै ल्याएर हामीले बाँडेका हौँ। वास्तवमा भने त्यो गर्न मिल्छ र मिल्थेन। तपाईँले कतिले इतिहास पढ्नुभयो होला, विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री हुँदाखेरि सचिव भारतीय थिए नेपालमा
8 सालमा।
8 सालमा। सचिव चाहिँ उनको भनौँ न उनको मन्त्रालयका सचिव भने के भने नयाँ नयाँ कानुन भयो, नयाँ नयाँ चाहिँ विषयहरू लागू गर्दाखेरि धेरै किसिमका हेल्पहरू लिनुपर्ने हुन्छ, सहयोग लिनुपर्ने हुन्छ, सबै निकायले त्यसलाई कोअपरेट गर्नुपर्ने हुन्छ। विभागले त्यो कुरामा चाहिँ अहिले धेरै राम्रो पिकअप गरेको मैले महसुस गरेको छु, किन मैले विश्वका 100भन्दा बढी देशमा यो व्यवसाय कसरी चलाएको छ भनेर मैले यसको अध्ययन गरेको छु। त्यसमा हेर्दाखेरि जुन पिकअप हामीले यहाँ भइरहेको छ, तपाईँलाई धेरै अनुभव कतिको छ, हजुरको चाहिँ एकदमै मिस वर्ल्ड यसको केसमा जेल परेकी छन् भेनेजुएलाका मिस वर्ल्ड यसको ब्रान्ड एम्बेसडर थिइन्। अनि त्यो कम्पनीले चाहिँ एमएलएम गर्यो, मल्टिलेभल मार्केटिङ गर्यो, अनि पछि इलिगल भयो, भएपछि उनीहरू जेल पनि। भूतपूर्व राष्ट्रपतिहरू अहिले संलग्न भएर काम गरिरहेका छन्, त्यो तपाईँलाई थाहा छँदैछ होइन। हजुरको बेलायतका टोनी ब्लेयरदेखि लिएर बिल क्लिन्टनहरूदेखि लिएर अहिलेका मौजुदा राष्ट्रपतिको कोर बिजनेसै डाइरेक्ट सेल्स छ। भनेपछि हामीले हेरिदिनु पर्ने र तपाईँहरूले चाहिँ अलिकति नजर पुर्याउनु पर्ने कुरा के हो भने इजाजतको दुरुपयोग भएको छ कि छैन, ऐनको अपव्याख्या भएर आफ्नो अनुकूल व्याख्या गरेर त्यो पुरानै शैलीमा व्यापार गरेका छन् कि छैन र साँच्चीकै उपभोक्ता ठगिएका छन् कि छैनन् भन्ने कुरा चाहिँ यहाँहरूले हेरिदिनै पर्छ।
मैले भन्न गरेन।
कहिलेकाहीँ विभागले आफ्नो व्यस्तताले त्यो काम नदेख्न सक्छ, ओभरलुक हुन सक्छ, लुकाएर काम गर्ने धेरै छ हाम्रो प्र्याक्टिस। त्यसले गर्दाखेरि तपाईँहरूको आँखा त्यसमा चाहिँ पुगिरहोस् भन्ने मेरो चाहना हो। र हामीले विभागमा कुरा भएअनुसार एकछिन अगाडि पनि सरसल्लाह भएको थियो, कसैले पनि कारोबार सुरु गरेका छैनन्, तर हिजो गरेकाहरूको वेबसाइट हेर्दाखेरि अहिले पनि त्यो डायग्राम देखिएको छ, अहिले पनि त्यो डायग्राम देखिएको छ। र केही कम्पनीहरू जो एजेन्सीको रूपमा यहाँ दर्ता भएर उनीहरूले आफूले त्यो अर्गनाइजेसनल स्ट्रक्चरमा कुनै आधारभूत चेन्जेस गर्न सक्दैनन्, उनीहरू अब नटिक्न पनि सक्छन् है। त्यो मैले मानिसहरूसँग भर्खरै कुरा हुँदैछ त्यो विषयमा, जसलाई आफ्नो हाम्रो नेपालमा कसरी कस्तो व्यावसायिक सङ्गठन बनाउने भन्ने अधिकार छैन र हाम्रो कानुन प्रतिकूल सङ्गठन उनीहरूले क्यारी गर्नुपर्छ भने त्यस्ता विदेशी कम्पनीहरू सम्भवतः यो कानुनी दायराभित्र आउन नसक्ने र उनीहरूको इजाजत समेत रद्द गर्नुपर्ने अवस्था पनि आउन सक्छ। होइन भनेदेखि हाम्रो कानुनको दायरामा सिङ्गल लेयर हुने गरी मल्टिपल लेयरमा जान पाइएन।
भनौँला, भनौँला।
वस्तुको प्रत्यक्ष बिक्री हुन पर्यो, एरिया बोनसहरू अरू अरू बोनस दिन पाइयो, तर सदस्य बनाए बापत, नेटवर्क विस्तार गरे बापत, अर्को मान्छेलाई आफ्नो उसमा सङ्गठनमा आबद्ध गरे बापत कुनै पनि किसिमको चाहिँ कमिसन दिएको पाइयो भने त्यो विभागले मलाई लाग्छ इमिडिएट एक्सन लिएर त्यसको भनौँ न जे जे कानुनी प्रावधान गर्छ होला, त्यो एडमिनिस्ट्रेटिभ कुरा हो।
यस्तो छ, तपाईँहरू कहाँ टोलीको छ त्यसो अलिक भनिदिनु पर्ला।
मैले यहाँहरूलाई यति नै राखेँ। र यो व्यवसाय एकदमै राम्रो छ, यसले लाखौँको रोजगारी सिर्जना गर्छ र खेर गएको धेरै कच्चा पदार्थ चाहिँ यसको उपयोग हुन सक्छ। मैले यो विषयमा पिएचडी गर्दैछु, त्यसकारण यहाँलाई केही त्यस्तो मटेरियल्सहरू चाहियो भनेदेखि मैले तपाईँलाई उपलब्ध पनि गराउँला। यसको धेरै स्टडीहरू मैले गरेको छु, त्यसले गर्दा बिचबिचमा सहयोग पनि रहला। म मेल आइडीहरू पनि यहाँ विभागबाट लिउँला, अरू त्यस्तो केही रह्यो भनेदेखि अवश्य पनि हामी इन्टरेक्सन गरौँला।
पहिलो कुरा म के एडमिट गर्छु भने म विज्ञ होइन, यो विषयको म पनि लर्नर हो। यहाँहरू विज्ञ हुनुहुन्छ होला, सञ्चारकर्मी त झनै एक्टिभ हुन्छ नि, कता कता खोजेर एउटा चाहिँ दुई लाइन लेखनलाई कति पढ्नुपर्छ होइन, त्यो म स्वीकार गरेँ। त्यति भन्दैमा मैले चासै राखेको छैन भन्ने रूपमा नलिनु होला। पहिलो कुरा कमसेकम मेरो निष्ठामाथि तपाईँले प्रश्न उठाउँदा त्यसको सप्रमाण उठाउनु होला, त्यो अनुरोध गर्न चाहन्छु। म्याजिक बुलेट थ्योरीको कुरा सुन्न पाएँ, राम्रै हो। अब यसमा चाहिँ हामीले तपाईँहरूको जुन कभरेज छ नि त्यसलाई नराम्रो मान्दैनौँ। केही खराबी भयो, केही विषय भेटाएर लेख्नुहुन्छ भनेर मान्छौँ। त्यसले हामीले सुधारको लागि चाहिँ एउटा पुसको काम गर्छ। मैले कहीँ भनेको छु भने यसको नकारात्मक रूपमा भनेकै छैन, त्यो कुरा नि ख्याल गरिदिनु होला। हामीले उसलाई क्लिन चिट दिएका छैनौँ। अब बोलाएर जानकारी दिने विषयलाई नकारात्मक रूपमा लिने हो भने त कसरी जाने? कमसेकम उनीहरूलाई पास पनि सिकाउनुपर्छ, यसको इसेन्स के हो, यो डाइरेक्ट सेलिङ भनेकै के हो, कानुनले चाहिँ कति सीमा दिएको छ भन्ने विषय भएभरकालाई यहीँ राखेर अस्ति शुक्रबार हामीले बताएका हौँ। यहाँलाई जानकारी पनि आयो होला। त्यति बेला सहभागी भनेका चाहिँ जसले इजाजत पाए, जो वेटिङमा छन् तिनीहरू थिए, अरूलाई हामीले बोलाइएको थिएन। विज्ञ सर हुनुहुन्थ्यो यहीँ। र क्लिन चिट भन्दा पनि सचेत गराएको विषय बुझिदिनु होला। क्लिन चिट भन्दा अलि उल्टै हुन्छ कि हामीले सचेत गराएर अब आइन्दा केही हरकत देखियो भने यो कानुन कार्यान्वयन भर्खर गर्दै गरेको हुनाले धेरै नकारात्मक भएर नेगेटिभ कुराबाट मात्रै म चाहिँ नगएकै हो। कमसेकम यिनीहरूले सुधारिएर ट्र्याकमा आउनुपर्छ भन्ने विषय हो नै हो, त्यसलाई स्वीकारै गर्नुपर्छ। मैले एकछिन कुरेर एक महिना कुरेर लकडाउनले 3 महिना भएकै थियो, अझ एक महिना कुर्छु भनेको भए नि हुन्थ्यो होला होइन? कानुनले अथवा कोर्टले त भनेकै थियो नि 3 महिनालाई जिरो मान भनेकै थियो, त्यतापट्टि नगएकै हो। प्र्याक्टिस गर्दै जाँदाखेरि केही सुधारका कुरा नि आउलान् भन्ने हिसाबले जुन चाहिँ हामीले ब्रिफिङ गऱ्यौँ, मन्त्रालयको टोलीले पनि कार्यान्वयनमा त जानुपर्छ भनेपछि हामीलाई म्यान्डेट प्राप्त भयो। कानुन कार्यान्वयनमा आँट गरेरै गएको हो। जनशक्ति कम हुँदा पनि हामी आँट गरेर गएकै हो, त्यसलाई स्वीकारै गर्छौँ। र अब हामी उनीहरू कानुनी ट्र्याकमा आउँछन्, आउन सक्छन्, सक्दैनन्, उनीहरूको विषय हो। उनीहरूले पनि यहाँहरूसँग चाहिँ डिल गर्न सक्नु पर्यो, मिडियासँग फेस गर्न सक्नु पर्यो। अस्ति उहाँहरूले प्रत्यक्ष हामीले भनेका पनि थियौँ, तपाईँहरू किन डराउनुहुन्छ, कानुन अनुसार आएको हो भने फेस गर्नुहोस्, कानुन अनुसार चल्न सक्नुहुन्न भने चाहिँ आउट हुनुहोस्, सिधा कुरा हो नि। त्यो कुरा हामीले भनेका पनि छौँ। केहीले चाहिँ हामी नसक्दा रहेछौँ भन्ने पनि कुरा गर्नुभएको छ।
अब केहीले चाहिँ चलाउन सक्नुहुन्छ होला। प्रत्यक्ष बिक्री त्यसमा पनि अझै छुट्टै खालको स्पेसल प्रोडक्टमा जानुपर्ने त्यो विषय चाहिँ उहाँहरूको लागि एउटा नयाँ प्र्याक्टिस हो। राम्रोसँग कानुन अनुसार आउनुहुन्छ भने हामीले सायद इन्करेज पनि गर्नुपर्छ होला भनेर बुझ्छु मैले। गैर कानुनी रूपमा भित्रभित्र अपारदर्शी ढङ्गले चल्ने कुनै हरकत भेटियो भने प्रमाण हामीले मिडियालाई पनि प्रमाण मान्छौँ। अख्तियारमा नि म बसेको थिएँ, त्यहाँ पनि प्रमाणको रूपमा लिइन्थ्यो, यहाँ पनि प्रमाणै मानेर हामी अगाडि बढ्न चाहन्छौँ। अन्यत्रबाट पनि केही पुष्टि आयो भने हामी फिल्डमा गएर जाँचेर पनि त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ प्रोएक्टिभ पनि बन्नु पर्यो, रिएक्टिभ मात्रै भएर हुन्न होला। त्यो फिल्डमा जाने विषय पनि हामीले उठाएका छौँ। अब उनीहरू काम सुरु गरेको चाहिँ खण्डमा हामी फिल्ड पनि जान्छौँ र हेर्छौँ। र एउटा चाहिँ यो सुरुवातीमा एउटा सानो कमजोरी के चाहिँ भएको हो भने अघि हेमन्तजीले नै हो क्यारे कुरा उठाउनु भयो, एकल शाखा जस्तो भयो, अलिअलि मलाई फिलिङ भएको छ। जे गरे पनि शिवराज सरले गरे गर्नुहुन्छ, नगरे गर्नुहुन्न भन्ने हिसाबले गयो भने विभाग सफल हुँदैन। यहाँ त विभागको भूमिका पनि दिएको छ नि कानुनमा। त्यसो हुनाले हामी के गर्दैछौँ भने अब बिजनेस प्लान प्रेजेन्टेसनमा कमसेकम एकजना अर्को निर्देशक त्यहाँ बस्ने गरी, मिलेसम्म म पनि बस्ने गरी, समय मिलेसम्म विज्ञ सरलाई पनि राख्ने गरी हामी जान्छौँ। अब जाँदाखेरि त्यो सुधार हामी गर्न चाहन्छौँ एउटा। अनि अब कर्मचारीको सङ्ख्या विज्ञताको विषय त अब बढाउँदै लैजानै पर्छ। मैले केही साथीहरूलाई नयाँ साथी ल्याउने गरी तयारी थालेको छु। त्यो नआएसम्म यहाँहरूले विश्वास गर्नु न, आएपछि हेर्नुहोला। हामीले सुधार गरेर जानै पर्यो। काम बढ्यो भन्दैमा अब यत्तिकै अब काम नगरेर बस्नु त भएको छैन, कमसेकम फङ्सनल साथीहरू राखेर अगाडि बढ्न चाहन्छौँ। दोस्रो बुँदा, प्रहरी प्रशासन र विभागलाई भर्सेसको रूपमा नहेरिदिनु होला। विभाग भनेको अधिराज्यव्यापी अथवा राज्यव्यापी फङ्सनल हुने एउटा चाहिँ कार्यान्वयनमा उत्रने एउटा संस्था हो। भलै सङ्घीयताले यसलाई सानो बनाएको छ, जनशक्ति सानो भए पनि यसको अथोरिटी भनेको चाहिँ मन्त्रालय पछाडिको अथोरिटी हो। र हाम्रो कानुनले स्पष्ट रूपमा अनुगमन समिति भनेर जिल्ला प्रशासन कार्यालयहरूलाई दिएको छ। हामीले पत्र पनि पठाएका छौँ। उहाँहरूलाई अब जानकारी विभिन्न किसिमले अझै गराउँदै जानु पर्ला। तर प्रहरी भनेको चाहिँ हामी डाइरेक्ट यहाँबाट अर्डर गर्ने इन्स्टिट्युसन पनि होइन, जिल्ला प्रशासन मार्फत जाने इन्स्टिट्युसन भएको हुनाले जिल्ला प्रशासनलाई हामीले जानकारी गराइसकेको अवस्था छ। जिल्ला प्रशासनले प्रयोग गर्ने, अनुसन्धानको क्रममा प्रयोग गर्ने, छानबिनको क्रममा प्रयोग गर्ने चाहिँ प्रहरी नै हो। प्रहरीलाई त हामीले फ्रन्ट लाइन इन्भेस्टिगेटर भन्छौँ नि, उहाँहरूलाई हामीले ससम्मान प्रयोग गरेर जाने हो। यसमा टक्करले जाने विषय नै होइन। पदार्थ पनि उहाँले मन्त्रालय प्रहरी प्रधान कार्यालयमा दिएको विषय भन्नुभएको छ। तेस्रोमा आइपुगेँ म। अब 70-71 को फाइल, त्यति बेलाको अनुसन्धान छानबिनको विषय यो कानुन आकर्षित हुन्छ कि हुँदैन? यहाँहरू त ज्ञाता हुनुहुन्छ, बुझ्नु भएको पनि छ, कानुन पनि बुझ्नु भएको छ। यो रेट्रोस्पेक्टिभ हुने गरी जान मिल्दैन। तर अब अहिले कानुन आइसकेपछि यो कानुनका दफा दफा हेरेर चाहिँ हामी कार्यान्वयनमा जान चाहिँ मिल्छ। फेरि त्यो विषयमा अनुरोध गरेँ। राजुजीले अर्को एउटा विषय के उठाउनु भएको थियो भने र विभिन्न मिडियामा आउँदाखेरि नेटवर्किङको कुरालाई हाइलाइट गर्ने, प्रत्यक्ष बिक्रीकोलाई कम महत्त्व दिएर नछापिदिने होला। हामीले खोजेको चाहिँ प्रत्यक्ष बिक्री आओस्, नेटवर्किङ डिस्करेज होस् भन्ने हो। सबैलाई एउटै डालोमा हालिदिनु भयो भने कसैले राम्रो गर्न खोजे भए पनि डिस्करेज हुन्छ, मेरो बुझाइ। त्यो चाहिँ अलिकति ख्याल गरिदिनु होला। दिलीपजीले उठाउनु भएको थियो पिरामिड होइन भन्ने विषय बिजनेस प्लानमा पुष्टिसहित आउनु पर्यो। अघि सायद शिवराजजीले भनेकोमा आयो होला। त्यसैले यसलाई हामीले यकिन गरेर जान चाहन्छौँ। उसले सुरुमा ल्याएको कागजै स्वीकृति गरेर हामी दिएको अवस्था होइन। कतै उसले वेबसाइटमा आधिकारिक डकुमेन्टमा राख्छ भने त्यसलाई पोइन्ट आउट गर्नुहोस्, हामीले कानुनको चाहिँ परिप्रेक्ष्यमा हेर्छौँ नै। र यहाँ हामीले स्वीकृत गरेको उसको बिजनेस प्लानमा पिरामिड कुनै हालतमा हुनुहुन्न, भए पनि हटाउन लगाउनुपर्छ। त्यो विषय मैले यहाँ राखेँ। पाँचौँ विषय भनेको यो प्रहरी विभागको विषय अलि अगाडिबाट अनुगमनसँग पनि जोडेर केही विषयहरू आएको थियो। हामीलाई पनि केही पीडा होला, हामीले नगरेको त्रुटि हामीले भोगिरहेछौँ, त्यो पनि पीडा होला, त्यतापट्टि व्याख्या नगरौँ। हामी पनि यसमा डिफेन्ड गर्न तयार छौँ, च्यालेन्ज गर्न तयार छौँ कि विभागले कहीँ त्रुटि गरेर प्रहरी ब्याक भएको हो अथवा गैर न्यायिक निकायले प्रयोग गरेको प्रहरीको विषयमा को मार्फत यो विषय उठाइएर ब्याक भएको हो भन्ने विषय तपाईँहरूले किन नलेख्ने? किन महानिर्देशकको चाहिँ पैसा कमाऊ धन्दा भरेर लेख्नुभयो? पुष्टि चाहियो नि मलाई पनि। यो विषय पत्रकार साथीहरूलाई पनि मैले च्यालेन्ज गर्न चाहेँ। यो च्यालेन्ज गृह सचिवको कार्यकक्षमा गरेको छु मैले, यहाँ मात्रै होइन। त्यसैले नगरेको अथवा नखाएको विष नलागेको हुन्थ्यो भन्ने विषय पनि हो। प्रहरीको टिम त आउला,